मुलुकमा यति बेला समग्र विद्यार्थी सङ्घ सङ्गठनहरूमाथि केही प्रश्न चिन्ह उठ्ने गरेको छ। हिजोको राजनीतिक परिवर्तनको जगमा अब हामीले नयाँ शैक्षिक क्रान्ति गर्नु आवश्यक छ। हिजो हाम्रो अग्रणी भूमिकाको कारणले गर्दा मुलुकमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू सम्भव भए। केवल राजनीतिक परिवर्तनले मात्रै अब हाम्रा सबै खालका इच्छा आकांक्षाहरू पूरा गर्न सक्ने अवस्थामा छैन। मूलभूत रूपमा अबको हाम्रो समग्र विद्यार्थी आन्दोलनको ध्यान भनेको शैक्षिक क्रान्ति।
श्रमलाई माया गर्ने, रोजगारलाई माया गर्ने र सिपसँग जोडिने खालको शिक्षा हुनुपर्छ। त्यो अहिले आम विद्यार्थी सङ्गठनले उठाउनुपर्छ र अनेरास्ववियुले उठाएको छ र यसलाई अझै कार्यान्वयन पक्षमा चाहिँ अझै फितलो देखेको छ र यो कार्यान्वयनलाई चाहिँ गम्भीर रूपमा चाहिँ नीतिगत रूपमा कार्यान्वयन हिसाबमा ल्याउनुपर्छ भन्ने।
यो शिक्षा प्रणालीले यस्ता किसिमका विद्यार्थी साथीहरू उत्पादन गरोस् जुन शिक्षा प्रणालीले उत्पादन गरेका साथीहरू यो नेपालको प्राकृतिक भूबनोटलाई सुहाउने किसिमका साथीहरू हुन्, यो देशको राष्ट्रियताले उत्प्रोत साथीहरू हुन् भन्ने अबको विद्यार्थी आन्दोलनको एजेन्डा हुनुपर्छ।
प्र्याक्टिकल, प्रयोगात्मक र मार्केटमा चाहिँ सजिलैसँग चाहिँ गेन गर्न सक्ने खालको, बिक्न सक्ने खालको शिक्षित युवावर्ग उत्पादन गर्नको निम्ति चाहिँ के के गर्न सकिन्छ त्यो अबको अनेरास्ववियुको चाहिँ एजेन्डा हुनुपर्छ।
केवल राजनीतिक आन्दोलनको रूपमा मात्रै विद्यार्थी आन्दोलन देखिएको छ। यसबाट यो कुरालाई चिर्दै अब शैक्षिक रूपान्तरण र नेपाललाई समृद्ध नेपाल निर्माण गर्ने अभियानमा अब विद्यार्थी सङ्गठन अनेरास्ववियुको यो 22औं राष्ट्रिय महाधिवेशनले दिशानिर्देश गर्नेछ भन्ने।
मूलत विद्यार्थी राजनीतिक एजेन्डा भनेको देश जुन रूपमा अहिले देशमा राजनैतिक परिवर्तनहरू भइरहेका छन् र विगतको शैक्षिक प्रणाली जुन खालको थियो, अहिले यो राजनैतिक परिवर्तन सँगसँगै शैक्षिक रूपान्तरण हुनु जरुरी छ। किनभने हामीले विगतमा जुन खालको शिक्षा प्रणालीबाट हामीले शिक्षा हासिल गर्दै आयौँ, त्यो शिक्षा चाहिँ हामीले विश्व विदेशमा बिक्न सक्ने शिक्षा छैन, हाम्रो स्रोत र साधनमाथि केन्द्रित शिक्षा पनि छैन।